सन्देश टिभीमा।
मैले के भन्नु, धन्यवाद भन्नु।
धन्यवाद भन्नुहुन्छ। आमा, तपाईँको नाम चाहिँ के हो?
मनमाया महर्जन।
कति वर्ष हुनुभयो?
61 वर्ष लाग्यो।
61 वर्ष लाग्नुभयो, 60 पुरा भएर 61 लाग्नुभएको।
ए लाग्यो।
अनि तपाईँ अहिले कस्तो राम्रो ड्रेसमा हुनुहुन्छ होइन, महर्जन भन्नुहुन्छ है, नेवारी पर्नुभयो। अनि यो प्यान्ट, यो के अरे सर्ट लाउँदा, टोपी लाउँदा कस्तो हुन्छ तपाईँलाई?
मलाई त पहिला सुरु सुरुमा एकदम लाज लाग्यो होइन, कतिसम्म लाउने मलाई होइन, अनि लाउनु पर्छ भन्यो।
हजुर,
अनि मैले अब त्यस्तो लाजले हुँदैन, लाउनु पर्छ लाउ ल भने, अनि पछि लाएर गयो।
तपाईँ काम चाहिँ के गर्नुहुन्छ?
पहिला त कस्मेटिक पसल छ, अनि अहिले चाहिँ गाडीमै बस्ने।
अहिले चाहिँ के गर्नुहुन्छ? अनि काहीँ टिभीहरू हेर्दा, मोबाइलहरू हेर्दा, फोटोहरू हेर्दा गाड बस्ने मान्छेले त प्यान्ट सर्ट लाउनुपर्छ भन्ने देख्नु भएको थिएन?
भयो, दुईचोटि हेरेँ मैले।
दुईचोटि हेर्नु भएको थियो। अनि मैले पनि लाउनु पर्ला कुनै दिन भनेर सोच्नु भएको थियो कि थिएन?
अब अफिसमा बसेर लाउनु पर्छ भन्यो, अनि करै लाउनु पर्यो।
अनि सुरुमा यो प्यान्ट टी सर्ट लाउनुपर्छ है भन्दाखेरि तपाईँलाई कस्तो भएको थियो? लाज लागेको थियो कि रिस उठेको थियो कि?
मलाई त लाज लाग्यो, कतिसम्म नलाएको लाजले।
लाजले। अनि सुरुमा लाएको दिन चाहिँ, सुरुमा लाएर अनि हिँडेको दिन चाहिँ सम्झना छ तपाईँलाई कसरी?
बाहिर निस्किने लाज भइरह, अनि अरूलाई कसैले पनि नहेरिकन यस्तो थोपेर डरेर हिँड्ने।
तपाईँको घरदेखि तपाईँको काम गर्ने ठाउँ चाहिँ कति टाढा छ?
गाह्रो त छैन
अनि टाढा कतिको टाढा छ?
त्यो अफिस र यो 5 मिनटै लाग्दैन।
अफिस र घर। अनि त्यो 5 मिनट हिँड्न नै लाज लाग्यो तपाईँलाई?
डरेर जाने।
डरले। अनि त्यो अफिसमा पुगेपछि सुरुको दिन प्यान्ट लगाएर आउँदाखेरि त्यहाँ बस्ने सरहरूले, मिसहरूले, बहिनीहरूले, भाइहरूले हेर्दाखेरि तपाईँलाई कस्तो भएको थियो?
अब उनीहरूले त राम्रै छ भन्छ, अनि किन लाज हुँदैन, लाज लाग्नु परेन, लाउनु पर्छ लाउ ल, अफिसमा बसेर लाज लाग्नुहुन्छ, सुहाउनु पनि सुहाएको छ, अब केही हुँदैन लाउ ल भन्छ।
अब छोरी मान्छेको जात होइन, जसलाई पनि राम्रो हेर्नु मन लाग्छ, ऐना हेर्नु मन लाग्छ होइन। अनि तपाईँले सुरुमा लुगा लगाएको दिन कतिचोटि ऐना हेर्नुभयो?
मैले त त्यही लगाएको बेलामा मात्रै एकचोटि हेऱ्यो, अनि पछि हेरेन।
तपाईँले आफूले आफूलाई चिन्नुभयो? अनि घरमा अहिले मैले सोध्न खोजेँ, तपाईँ घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा अनि छोरा दुईवटा छ, छोरी तिनवटा छ, बुहारी छ, नाति छ, भइसक्यो, नाति एउटा भएछ,
ए, छोराको बिहे पनि भइसक्यो? ए, सबैजना सँगै हुनुहुन्छ, छुट्टिएको छैन, एउटै फ्यामिलीमा हुनुहुन्छ।
सँगै सँगै छ।
अनि छोरीहरू चाहिँ के गर्नुहुन्छ?
छोरीको पनि कस्मेटिक पसल छ उता सुन्धारा, पाटन सुन्धारानिर, उनीहरूको उहाँ कोठा लिएर बसिरहेछ।
ए
यो छोरी एउटा सानेपा माइली चाहिँ नि, अनि त्यही कान्छी एउटा मात्रै बाहिर।
सानेपा, ए कान्छी छोरी चाहिँ बाहिर हुनुहुन्छ। अनि तपाईँले यो लुगा लगाएर निस्किँदाखेरि तपाईँको छोरीहरूले छोराहरूले के भन्नुभयो?
उनीहरूको पनि अब पहिला सुरुमा त उनीहरूलाई पनि लाज छ होला नि
मा त कस्तो राम्रो देख्नु भएको भन्नुभयो।
भन्छ।
अनि सुरुमा लाएर चाहिँ कसलाई देखाउनु भएको थियो यो लुगा लाएर?
कसैलाई पनि नदेखाएको, म त सोचेर गएँ सोचेर आउने नि भन्नु लाज लाग्छ।
अनि हजुर काम गर्नुभएको चाहिँ कति वर्ष भयो?
एक वर्ष भयो ठ्याक्क यो असारमा एक वर्ष।
भर्खर भर्खर गर्नुभएको? ए, यो गार्ड बस्ने काम चाहिँ भर्खर गर्नुभएको।
एक वर्ष।
अनि यस्तो उमेर छ तपाईँको, अहिले बसेर खानुपर्ने उमेर छ, छोराछोरी छ भन्नुहुन्छ होइन, यो बेलामा त हामी रेस्ट गर्नुपर्ने उमेर हो, आराम गर्नुपर्ने उमेर हो, तपाईँले जागिरै खानुपर्ने अवस्था चाहिँ किन आयो?
अब जागिर खाने अभ्यस्त भएछ नि, अब छोराछोरीको पनि पैसा कमजोरी छ, कमाउने अब खुवाउन सकेन होला, नत्र उनीहरूले पनि भन्छ होला नि, नगर यस्तो काम भन्छ नि।
ए, भन्नु भएन छोराहरूले? छोरीहरूले चाहिँ के भन्नुभयो आमाले यसरी गार्ड गरेको देख्दा?
उनीहरूले छोरी ए टाढा छै,
छोरीहरूको मन रोएन?
त्यस्तो भनेन, टाढा छैन, यहीँ नजिक हो, सकेसम्म गर्ने भनेर मैले नै गरेँ,
ए, छोरीहरूले पनि नगर भन्नु भएन।
भनेन।
ए, अनि तपाईँको माइती चाहिँ कहाँ?
माइतीतिर पनि नजिक छ, यहाँ सस्तो बजार, यहाँबाट त्यो पोखरीबाट अलिक उता
पोखरीबाट अलिक उता मात्रै? ए, अनि माइतीमा जाँदाखेरि चाहिँ कसैले के भन्नु भएन काम गर्न थाल्यो भनेर?
नजिक। माइती अब कोही छैन, माइतीमा कोही छैन, अब यो माई उता दिदी कहाँ बसेछ।
ए, मा दिदीकोमा
माको पनि भूकम्पले ऊ भएर घर ऊ भइरहेछ।
घर भत्केको? ए, अनि तपाईँको दाजुभाइ?
माई दिदी कहाँ दाजुभाइ कोही बाउ कोही छैन, केटाको सन्तान कोही छैन।
ए, पहिल्यैदेखि नै नभएको कि?
पहिल्यैदेखि नभएको।
तपाईँले पनि बाको मुख देख्नु भएन त्यसो भए?
मैले त देखेँ हो, म सानो थियो, 10 वर्ष जति भयो होला म।
10 वर्ष जतिको हुनुहुन्थ्यो, याद छ त्यसो भए। अनि दाइ भाइ चाहिँ किन नभएको?
दाजुभाइ चाहिँ छैन, मेरो मुनि भाइ एउटा थियो, सानैमै मरेको।
ए त्यसो भए मा मात्रै हुनुहुन्छ अहिले?
दिदीबहिनी 5 जना छ हाम्रो। अनि
माहरूको कि तपाईँको चाहिँ?
हाम्रै।
ए तपाईँको, तपाईँ कुन चाहिँ छोरी पर्नुभयो?
म काइली।
काइली छोरी, जेठी, माइली, साइली, काइली, चौथो नम्बरमा पर्नुभएछ। अनि तपाईँ गार्ड गरिराख्नु भएको छ, अनि कतिको गाह्रो छ, सजिलो छ काम? दिनभरि उभिनुपर्छ कि बस्नु पनि पाउनुहुन्छ?
गाह्रो त त्यति छैन, उभिने बेलामा अलिक कहिले कहिले म बसेर ऊ गर्छु होइन, कहिले अरू थाक्यो भने बस्ने अनि फेरि उभिने, त्यस्तो गरेर।
ए उभिने बसिने गर्न दिनुहुन्छ। अनि मान्छेहरू आउँदाखेरि केही गर्नुपर्छ?
केही अब ठुलो ठुलो मान्छे आयो भने नमस्ते गर्ने।
नमस्ते चाहिँ गर्नुपर्छ। ए अनि त्यो यस्तो कहिलेकाहीँ त अब छोरी मान्छे अब त्यत्रो बच्चा जन्माइसक्नु भएको, उमेर पनि तपाईँको भइसक्यो होइन, अहिले एकदम के भन्छ रेस्ट गर्नुपर्ने उमेर, अनि
भइसक्यो। त्यही उमेरले भएरै धेरै ऊ कडा छैन।
धेरै कडा छ। ए त्यही भन्नु खोजेको, कहिलेकाहीँ सन्चो नहुँदा गाह्रो हुँदाखेरि यसो भोज सोज पर्दाखेरि नेवारी हुनुहुन्छ, भोज त कति परिरहेको छ नि, अनि त्यस्तो बेला छुट्टी कसरी लिनुहुन्छ, मिलाउनुहुन्छ?
हो नि। म त सकेसम्म नलिने, 3 बजे छुट्टी भइहाल्छ होइन, भ्याउनेसम्म 3 बजे भ्याइहाल्छ।
ए नलिने नै? ए अँ कति बजे जानुहुन्छ?
म 8 बजे जाने त्यहाँ अफिसमा
ए 8 बजे जाने अनि 3 बजे छुट्टी।
होइन, फेरि 10 बजे खाना खान आउने।
ए खाना खानलाई नि छुट्टी दिनुभएको छ दिउँसो, नजिकै भएर होला।
पालो पालो ऊ आउँछ ऊ जान्छ, ऊ आउँछ ऊ, पालो पालो गरेर खाना खान जान्छ।
ए अरू पनि गार्ड हुनुहुन्छ कि तपाईँ मात्रै?
म गाह्रो चाहिँ म एउटा अरू अफिसको स्टाफहरू उनीहरू पनि 10 बजे खाना खान जान्छ, ऊ आउँछ ऊ जान्छ, त्यसो गरेर पालो पालो गरेर जान्छ।
ए स्टाफहरू भनेपछि रमाइलो छ तपाईँको लागि।
रमाइलो छ।
अनि छोरीहरू सबैको बिहे भइसक्यो?
भइसक्यो।
3टा छोरी भन्नुभयो, दुई।
एउटा त्यही कान्छी एउटा मात्रै भएको थिएन,
ए कान्छी छोरी चाहिँ बिहे हुनु बाँकी छ। ए फोटो कसको लिइराख्नु भएको?
बाँकी यो पहिल्यै सुरुमा पठाएको, यो
ए कान्छी छोरी पठाएको भन्नाले कहाँ हुनुहुन्छ
पठाएको भने अमेरिकाभन्दा पनि उता गाउँतिर पर्छ अरे।
रे? तपाईँलाई थाहा पनि छैन कहाँ हुनुहुन्छ भनेर।
छैन छैन।
कान्छी छोरी नाम के राखिदिनु भएको थियो छोरीको?
मधु,
मधु महर्जन,
अब उनीहरूले मधु मारिया भनेर राखेको रहेछ, मधु मारिया भन्छ।
मारिया भनेर आएछ। मधु मारिया। ए नेपालीले लगेको हो र?
नेपाली होइन,
माडेहरू हो, मधेसीहरू हो?
मधेसी होइन, अमेरिकनै हो।
ए अमेरिका नै हो, अमेरिका लगेको त्यसो भए। अहिले कति वर्ष भयो त छोरीको? तपाईँले कति वर्षमा दिनुभएको थियो छोरीलाई?
यो 5 वर्ष लागेको बेला, 4 वर्ष नागेर 5 वर्ष लागेको बेलामा जन्मदिन, उसको जन्मदिन माघमा, माघको 11 गते
हजुर। अनि त्यही दिन दिनुभएको, जन्मदिनको दिनै?
होइन, त्यो जन्म गरेर एक महिनापछि गएको।
ए अनि कस्तो के सल्लाहमा दिनुभएको थियो?
अब पहिला सल्लाह सल्लाह गऱ्यो अनि पठाएको, पुऱ्याउनु गएको बेलामा मेरो ठुलो छोरीले पुऱ्याउनु गएको।
ए ठुलो छोरीले कागजपत्र केही गर्नुभएको छ?
त्यहाँ जिल्ला कार्यालयमा कागज छ,
कस्तो तपाईँले पैसा लिएर दिनुभएको थियो कि पैसा लिनु भएन?
पैसा लिएन।
अनि कुन आधारमा उनीहरूले बच्चा लिएर गयो?
एक पैसा पनि। त्यही हो, उसको आमा चाहिँले मेरो बच्चा छैन भनेर भन्यो, बिहा गरेर 20 वर्ष भयो अरे होइन, 18-20 भयो अरे छोरा
अनि तपाईँकै ठाउँमा तपाईँकै छोरी माग्न चाहिँ कसरी आइपुग्यो त? कसैले भेटाएको हो?
होइन। हाम्रो भेटाएको होइन, त्यस्तो पनि होइन। हाम्रो मेरो एउटा धोबीघाटको साथी छ, अनि उनीहरूको पनि उनीहरूको सन्तानहरूको पनि पठाएको रहेछ।
ए त्यही मान्छेलाई?
त्यही मान्छेलाई होइन, अरू अरूलाई।
अरू अरू मान्छेलाई?
अनि उनीहरू धोबीघाटमा छ उनीहरू, अनि उनीहरूले पनि यहाँ भन्न आएको यस्तो यस्तो बच्चा पठाउने हो भनेर यस्तो लिन आउँछ होइन, 5 वर्षमा एकचोटि भेट्न दिन्छ, यस्तो हुन्छ भनेर सबै भन्यो। अनि अब धेरै दुःख परेको बेलामा भएर होइन पठाएको।
छोरीको राम्रो होस् भनेर। अहिले तपाईँको विचारमा अहिले छोरी कति वर्ष पुग्यो होला?
24-25 वर्ष भयो।
5 वर्षमा भेट्न दिन्छु भनेको, 5 वर्षको उमेरमा दिनुभएको थियो, 10 वर्ष, 5 वर्षपछि 10 वर्ष भयो, 10 वर्ष, अनि त्यो 5 वर्ष बितिसक्दा पनि एकचोटि भेट्न ल्याएन।
अँ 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 अहिलेसम्म त्यही फोटो 3-4 वर्षसम्म फोटो मात्रै पठायो।
अनि तपाईँले खोजी नीति यस्तै फोटो, यही फोटो पठाएको, यो
फोटो यो पनि अर्को पनि छ उता मेरो छोरीले लगिरह,
होइन, यो तपाईँकै छोरी हो भनेर तपाईँलाई विश्वास छ?
विश्वास छ।
यो यस्तै अनुहारको हुनुहुन्थ्यो?
यस्तै हो, यही मैले चिनेछ।
ए अँ 5 वर्ष भनेपछि ठुलै भइसकेको थियो। अनि 5 वर्ष बितिसकेपछि तपाईँले खोजी नीति गर्न सक्नुहुन्थ्यो, छोरी अब फिर्ता ल्याइदियो भन्नु सक्नुहुन्थ्यो कि फिर्ता नहुने कागजपत्र गर्नुभयो?
भन्न अब अब त्यो त हामीले कागज गरेको यस्तो गरेको भन्ने थाहा छैन। साइन साइन गर्न लगायो, त्यहाँ पनि मलाई सोधेको हो, किन दिएको, किन यस्तो गरेको भनेर भनेको। अनि मैले पनि अर्को छोरीहरू पनि छ, मेरो छोरीको भविष्य राम्रो होस् भनेर मात्रै गरेको हो। मैले पैसा सैसा लिएर त्यस्तो बेचेको होइन।
बा हुनुहुन्थ्यो त्यतिखेर?
उसको बाउ हुनुहुन्छ।
अनि बुवाले के पनि भन्नुभएको थिएन?
बुवाले अब त्यो त के रक्सी खाने मान्छे, पठाए पनि ठिकै नपठाए पनि ठिकै।
तपाईँलाई के लाग्छ, तपाईँको छोरी अब फर्केर आउँछ कि आउँदैन?
अब उनीहरूले हामीले हामीसँग कुराकानी भयो भने यहाँ आउँछ भनेरै त्यस्तो नगरेको होला। आमा चाहिँ नि हुने मान्छेले त्यो तिनीहरू लगाएको मान्छे नै अलि बेमान जस्तो थियो।
बेमान जस्तो थियो। अब तपाईँले त्यही बेला पनि रोक्न सक्नुहुन्थ्यो।
अब हाम्रो यो छोरीसँगै गएको मान्छेको कति आएर पनि गएर पनि कति गरेर त्यहाँ धोबीघाटमा घर बनाइदिइसक्यो।
ए अँ,
हाम्रो एकचोटि भेट्नु दिएन।
भेट्नु दिएन। तपाईँको जुन साथीहरू थियो उनीहरूले पनि आफ्नो बच्चा पठाएको थियो, उनीहरूले नै तपाईँलाई केही छल गरे कि?
उनीहरूको पनि कोही कोही आएको छैन।
हो। अनि आउने जतिले चाहिँ के भन्छन्, कस्तो छ अरे, कस्तो व्यवहार गर्छ अरे?
अब उनीहरूको चाहिँ नि त्यो आएको चाहिँ नि अलि हाम्रो छोरीभन्दा अलि ठुलै भयो कि, 10 वर्ष 8-9 वर्षै भयो, बुद्धि भएको जस्तो भयो।
ए भइसकेको थियो।
अनि ऊ चाहिँ नि त्यहाँ बस्नै सकेन रे। उसको दाइ उसको सानीमा घरमा चाहिँ नि उसको सानीमा रहेछ, आमा छैन होइन।
अमेरिकामा?
यहाँ पठाएको त्यो छोरीसँग गएको बच्चाको चाहिँ नि उसको सानीमा रहेछ।
ए अँ, ए अँ,
अनि त्यहाँको मान्छेले मिलाइदिएको, त्यही मेरो छोरी लगेको मिलाएको मान्छेले नि मिलाइदिएको हो। अनि उसले त्यो अमेरिकनले त ठुलो भइसक्यो, त्यो नलाने भने हो। अनि त्यसको त्यो बच्चाको धेरै दुःख देखेर हेर्ने नसकेर त्यसलाई करै गरेर पठाएको रहेछ।
लिएर गएको।
त्यो एउटा लग्यो, त्यसै यिनीहरूको धेरै दुःख छ भनेर भनेर पठाएको।
तपाईँ पनि दुःख भएर पठाउनु भएको। सकेपछि तपाईँले खोजी नीति गर्न सक्नुहुन्थ्यो, छोरी अब फिर्ता ल्याइदियो भन्नु सक्नुहुन्थ्यो कि फिर्ता नहुने कागजपत्र गर्नुभयो?
भन्न अब त्यो त हामीले कागज गरेको यस्तो गरेको भन्ने थाहा छैन। साइन साइन गर्न लगायो, त्यहाँ पनि मलाई सोधेको हो, किन दिएको, किन यस्तो गरेको भनेर भनेको। अनि मैले पनि अर्को छोरीहरू पनि छ, मेरो छोरीको भविष्य राम्रो होस् भनेर मात्रै गरेको हो। मैले पैसा सैसा लिएर त्यस्तो बेचेको होइन।
बा हुनुहुन्थ्यो त्यतिखेर?
उसको बाउ हुनुहुन्छ।
अनि बुवाले के पनि भन्नुभएको थिएन?
बुवाले अब त्यो त के रक्सी खाने मान्छे, पठाए पनि ठिकै नपठाए पनि ठिकै।
तपाईँलाई के लाग्छ, तपाईँको छोरी अब फर्केर आउँछ कि आउँदैन?
अब उनीहरूले हामीले हामीसँग कुराकानी भयो भने यहाँ आउँछ भनेरै त्यस्तो नगरेको होला। आमा चाहिँ नि हुने मान्छेले त्यो तिनीहरू लगाएको मान्छे नै अलि बेमान जस्तो थियो।
बेमान जस्तो थियो। अब तपाईँले त्यही बेला पनि रोक्न सक्नुहुन्थ्यो।
अब हाम्रो यो छोरीसँगै गएको मान्छेको कति आएर पनि गएर पनि कति गरेर त्यहाँ धोबीघाटमा घर बनाइदिइसक्यो।
ए अँ,
हाम्रो एकचोटि भेट्नु दिएन।
भेट्नु दिएन। तपाईँको जुन साथीहरू थियो उनीहरूले पनि आफ्नो बच्चा पठाएको थियो, उनीहरूले नै तपाईँलाई केही छल गरे कि?
उनीहरूको पनि कोही कोही आएको छैन।
हो। अनि आउने जतिले चाहिँ के भन्छन्, कस्तो छ अरे, कस्तो व्यवहार गर्छ अरे?
अब उनीहरूको चाहिँ नि त्यो आएको चाहिँ नि अलि हाम्रो छोरीभन्दा अलि ठुलै भयो कि, 10 वर्ष 8-9 वर्षै भयो, बुद्धि भएको जस्तो भयो।
ए भइसकेको थियो।
अनि ऊ चाहिँ नि त्यहाँ बस्नै सकेन रे। उसको दाइ उसको सानीमा घरमा चाहिँ नि उसको सानीमा रहेछ, आमा छैन होइन।
अमेरिकामा?
यहाँ पठाएको त्यो छोरीसँग गएको बच्चाको चाहिँ नि उसको सानीमा रहेछ।
ए अँ, ए अँ,
अनि त्यहाँको मान्छेले मिलाइदिएको, त्यही मेरो छोरी लगेको मिलाएको मान्छेले नि मिलाइदिएको हो। अनि उसले त्यो अमेरिकनले त ठुलो भइसक्यो, त्यो नलाने भने हो। अनि त्यसको त्यो बच्चाको धेरै दुःख देखेर हेर्ने नसकेर त्यसलाई करै गरेर पठाएको रहेछ।
लिएर गएको।
त्यो एउटा लग्यो, त्यसै यिनीहरूको धेरै दुःख छ भनेर भनेर पठाएको।
तपाईँ पनि दुःख भएर पठाउनु भएको, छोरीलाई राम्रो होस् ए गरोस् भनेर।
होस् भनेर पठाएको।
अहिले त छोरी पनि ठुलो भयो।
अब उनीहरूको चाहिँ नि आउँ जाउँ दाइ चाहिँ नि कहिले बहिनी कहाँ जान्छ, कहिले यता आऊ।
अनि तपाईँको छोरीसँग भेट हुँदैन रे?
उनीहरू यहाँबाट यस्तो दक्षिणकालीसम्म टाढा छ अरे।
ए त्यो कति टाढा हो त? त्यो त भेट्न सकिन्थ्यो होला नि त। तपाईँले कर पनि गर्नु भएको छैन?
अब हामी भेट्न सके पनि
तपाईँले त्यो जो मान्छे आवत जावत छ, जो मान्छे भेटिरहेको छ,
मेरो घरमा एकचोटि आयो, हामीले कुराकानी गयो होइन। मेरो छोरी किन तिमीहरूको चाहिँ नि यस्तो पठायो, हाम्रो चाहिँ केही पनि कुराकानी पनि छैन, फोटो अलिकति पठाउँछ, केही कुरा पनि भन्दैन, बच्चाले पनि गर्दैन।
फोन पनि गर्दैन
त्यो मान्छेले पनि, त्यो मान्छे नै अलि बेमानी छ अरे भन्छ उनीहरूले,
होइन? छोरीले कहिले फोन पनि गरेन, उनीहरूले गर्न दिएन कि होइन?
गरेन, उनीहरूले गर्ने दिएन होला बच्चाले।
अनि त्यो मान्छेहरूले, त्यो अमेरिका बस्ने मान्छेहरूले जो फर्केर आयो नि, उनीहरूले चाहिँ के भन्छ? बाहिर कस्तो राम्रो छ, कस्तो राम्रो, आफ्नो छोराछोरी जस्तै राख्छ भन्छ कि दुःख दिन्छ भन्छ?
त्यस्तो चाहिँ केही पनि भनेन।
तपाईँले सोध्नु पनि भएको छैन।
अँ अँ
तपाईँसँग अहिले पनि कागजपत्र छ, जुन कागज गर्नुभएको थियो छोरी दिँदा, कागजपत्र छ।
अँ अँ
अनि तपाईँसँग कागजपत्र भएपछि त्यो त एकदम ठुलो प्रमाण हो।
अँ
5 वर्ष बितेपछि, 5 वर्षपछि हामी छोराछोरी भेटाइदिन्छौँ, ल्याइदिन्छौँ भन्दा तपाईँले अनि कहीँ खोजीनीति गर्नु भएन, कागज लिएर जानु भएन?
अँ त्यसो भनेर त्यहाँ भैँसेपाटीमा उनीहरू थापाथलीको अफिस उता सर्यो। अनि एकचोटि त्यहाँ भेट्न गयो होइन।
हजुर।
अनि मलाई त नचिने जस्तो त्यस्तो पनि गर्यो, भित्रै पस्नु दिएन, भन्न जान्छु भनेर। मेरो छोरीको केही खबर छैन, मलाई चाहिँ नि यस्तो फकाएर लग्यो, यस्तो 5 वर्षमा एकचोटि भेट्न दिन्छ भनेर अहिले केही पनि कुराकानी पनि छैन, फोटो पनि पठाउँदैन भनेर भन्न गएको त मलाई चाहिँ मान्छेले भेट्न पनि आएन। अरू कोही मान्छेले यो अफिस त होइन, अब अफिसै अन्त्य सरिसक्यो भनेर त्यस्तो
झुटो बोल्यो।
बोल्यो, भेट्नै पाएन अहिले।
त्यो कागज तपाईँसँग छ भनेपछि तपाईँले अब केही गर्न सक्नुहुन्छ, पुलिस कहाँ जान सक्नुहुन्छ, तपाईँ किन जानु भएन?
अनि मेरो माइली छोरीले अब आफ्नै गल्ती भइसक्यो, किन त्यस्तो पुलिस पुलिस
त्यस्तो भनेर हुँदैन है। एउटा आमा हो, आमालाई बच्चा बच्चीको जस्तो पिर कसलाई लाग्छ, माया कसलाई लाग्छ? तपाईँले त्यो कागजपत्र लिएर कहीँ धेरै जानेको मान्छेलाई कसैलाई देखाएर मेरो छोरी यस्तो भएको छ, 5 वर्ष भेट्न दिएन, मलाई भेट्नु छ, मलाई एकचोटि कुरा गर्नु छ भनेर कागज लिएर तपाईँले उजुरी गर्न सक्नुहुन्थ्यो नि त। तपाईँले किन गर्नु भएन?
अनि मैले गर्छु, सबैले त्यस्तै भन्छ, त्यस्तो भन्नु मिल्छ, गर्नु मिल्छ, गर भनेर पनि भनेको हो होइन। त्यस्तो उसको नम्बर आएर
कि तपाईँले छोरीको मायै लाग्दैन आमा अहिले?
आमा त किन लाग्दैन, मैले कति सम्झिन्छु, कति आएको भए हुन्छ, कति बाहिर जाने मान्छेले गएको बच्चाहरू कति आउँछ, हाम्रो छोरी मात्रै किन आएन। उसले फेसबुकमा अरू अरू सबै फेसबुकमा आउँछ, ऊ आउनु पनि आउँदैन।
आउँछ, तपाईँले खोज्नु भएन कि?
अनि मेरो दिदीहरूको छोरीले पनि खोइ सबैको त्यस्तो बाहिर बाहिरको कति आउँछ, त्यो त त्यस्तो आउँदै आउँदैन भनेर भने मैले।
अनि तपाईँको छोरा तपाईँको छोरा बुहारी हुनुहुन्छ है, छोरालाई पनि बहिनी सबसे कान्छी भनेपछि सबैभन्दा सानो भयो, अनि उसलाई पनि त बहिनीको याद आउँदो होला, चाडपर्वमा याद आउँदो होला।
उनीहरूले पनि आउँछ, उनीहरूले पनि कुरा गर्छ सबै फेसबुकमा, अरे दुनियाँ फेसबुकमा आउँछ, हाम्रो बहिनी मात्रै किन त्यस्तो गरेको होला भनेर उनीहरू पनि भन्छ नि,
तपाईँलाई कति बेला चाहिँ एकदम छोरीको याद आउँछ?
आउँछ नि। अब अरू अरू बाहिरको मान्छे आउने बेलामा मेरो पनि बाहिर छोरी छ, मेरो पनि त्यस्तो आएको भए हुन्थ्यो नि, किन आमा न मैले त्यस्तो गरेर मैले उसले चित्त दुखायो हो कि भनेर त्यस्तो मनमा आउँछ मलाई पनि।
अनि कुनै बेला त एकदम याद आउँदो होला तपाईँलाई चाडपर्वमा यताउता?
अब मैले त चाडबाडमा पनि आउँछ, जहिले पनि आउँछ मलाई त। त्यो
के चाहिँ छोरीको मनपर्ने खानेकुरा चाहिँ के थियो एकदम?
उसले अब बच्चामा थियो, बच्चामा त जे पनि मनपर्छ, किन्ने दियो भने एकदम खुसी हुन्छ, गीत गाएर बस्छ। उसलाई यो मा मलाई यस्तो खान मन लाग्यो भन्छ, किनेर दियो भने गीतहरू धेरै खान्छ उसले, बच्चैमा गीतहरू खान्छ, अनि यस्तो खानु मन लाग्यो भनेर भन्छ।
ए
अनि दियो भने गीत गाउँदै नाच्दै किनेर खान जान्छ, त्यस्तो याद आउँछ।
अहिले तितौरा देख्यो भने याद आउँछ होला तपाईँलाई छोरीको? छोरी त अहिले ठुलो भइसक्यो,
एक वर्षसम्म त बिर्स्नै नसक्ने।
सुरु सुरुमा दिएको बेलामा। अब अहिले तपाईँलाई होइन नरुनु होइन, छोरी अब ठुलो भइसक्यो, कुनै न कुनै दिन आइहाल्छ, रगत जसले नि चिन्छ। यदि तपाईँले गल्ती गर्नु भएको छैन, भगवान्ले तपाईँले राम्रो गर्नुहुन्छ, आउनुहुन्छ, रुनु पर्दैन। तर तपाईँले ठाउँमा जानु पर्यो नि त, आमा मेरो छोरीलाई यसरी छल गरेर लिएर गयो, तपाईँ यसरी रोएर यसरी बसेर त हुँदैन।
गएको पनि हो, अहिले गएको पनि हो। मैले उनीहरू मलाई त्यहाँ नदलको दाइले उनीहरूको अफिस यहाँ सरेछ, म देखाइदिन्छु भनेर उसले देखाउनु पनि आएको हो। पहिला बानेश्वरमा यहाँ थापाथलीको उसमा त्यहाँ त मैले 6 महिनामा 2 महिनामा त्यस्तो गइरहेको छु।
त्यहाँ। अनि त्यहाँबाट त्यहाँ हामी गइराख्यो भनेर होला, उनीहरू त भैँसेपाती सरेको थाहै छैन।
ए ए
अनि त्यहाँ नदलको ड्राइभर दाइले एकचोटि तिम्रो त्यो अफिस त उता सरेछ, मलाई थाहा छ, म देखाइदिन्छु आऊ भनेर एकचोटि उसले लग्यो होइन। गएको त ढोकै खोल्न आएन, भित्रै पस्नु दिएन।
तपाईँ मान्छे चिन्नुहुन्छ?
अनि चिन्छ, मोटी छ।
अफिस अब मोटी छ, मान्छे चिन्नुहुन्छ? अब त्यो अफिस कहाँनिर छ भन्ने पनि तपाईँले थाहा पाउनुभयो?
मलाई त भेट्नै आएन, त्यहाँभित्र छ होला त्यो अफिसभित्र। अनि अरू थाहा छ।
तपाईँलाई थाहा छ त्यहीँ छ त्यो मान्छे भनेर? तपाईँले त्यो मान्छेले भेट्नुभयो भने चाहिँ के भन्नुहुन्थ्यो?
त्यस्तै अब हामी घरै घरै त्यस्तो कुरा गर्नु गएको भएर त भेट्ने नदिएको होला नि।
माग्न आयो भनेर।
त्यस्तो भन्न आयो भने यस्तो म जहिले पनि गइरहेको छु। मेरो छोरीको खोइ अहिले त फोटो पनि छैन, केही पनि छैन। 5 वर्षमा भेट्ने दिन्छ भनेको अहिलेसम्म आएको छैन। कति म त घर अहिले त त्यो अफिस पनि छ कि छैन, एकचोटि उसले देखाइदिएको केही थाहा छैन।
छोरी त छ, केही भएको छैन तपाईँलाई त्यस्तो लाग्छ?
छ।
वा उनीहरूले केही गरेर गल्ती गरेर नभेटेको हो कि?
लाग्छ। गल्ती त गरिन होला, उनीहरूले बच्चा धेरै पालिरहेको छ।
ए बच्चा पाल्ने नै मान्छे लगेको। ठिकै छ, तपाईँको छोरी चाँडै भेटुन्। अब त ठुलो भइसक्यो होला नि, आमाको याद आउँदो होला, घरको याद आउँदो होला होइन? यस्तो राम्रो छ, यस्तो मुसुक्क हाँस्ने छोरी छ, भेटियोस्। तपाईँ पनि आफ्नो ठाउँमा जानुहोस्, प्रयास गर्नुहोस् तपाईँको छोरी भेट्नलाई होइन?
एकदम।
अब यसरी रोएर त हुँदैन, छोरी आओस् होइन?
हुँदैन।
अनि आमा अब हामी छुट्टिन लागेछौँ होइन? नरुनु के नरुनु, हेर्नु रुनु यस्तो राम्रो देख्नु भएको छ, यस्तो काम गरिरहनु भएको छ।
ल ल ल।
तपाईँको भिडियो जहाँ जहाँ जसले हेर्छ होइन, त छोरीसम्म पुगोस्, हाम्रो शुभकामना यही छ।
हस्
ल आमा, अब हामी छुट्टिन्छौँ है त, पछि हामी फेरि भेट्न आउँछौँ है।
हस् हस् हस्।
ल, thank you.
Thank you.